हेलो हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। म फेरि पनि यस्तो राम्रो भिडियो लिएर आइसकेकी छु। अनि सर्वप्रथम त हजुरहरू सम्पूर्ण जो पनि मेरो भिडियो हेरिरहनु भएको छ, हजुरहरू सम्पूर्णलाई शुभ विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आज टिकाको दिन, हजुरहरूले पनि टिका लगाइहाल्नुभयो होला। हाम्रो पनि टिका सुरु भइसकेको छ। अनि हाम्रो जेठा बुवाको घरमा चाहिँ हामी सबैजना बुवाहरू, दाजुभाइहरू, दिदीबहिनी सबैजना भेला भएर टिका सुरु गरिसक्यौँ। अनि योभन्दाको अघिल्लो वर्षसम्म चाहिँ हामीले हाम्रो अजी अथवा हजुरआमाको हातबाट टिका लाउने गरिन्थ्यो भने यो वर्ष चाहिँ हाम्रो हजुरआमा हुनुहुन्न हामीमाझ। भर्खरै असोजको 1 गते चाहिँ हाम्रो हजुरआमाको वर्ष दिनको काम सकेर चाहिँ अनि हाम्रो टिका फुकियो। हामी सबैजना श्रेष्ठ फ्यामिली नै अजीलाई एकदम मिस गरिरहेका छौँ। हजुर बिनाको यो दसैँ चाहिँ अलिक खल्लो चाहिँ भयो। अजी, हामी सबैले सम्झिरहेका छौँ हजुरलाई। हजुर जहाँ पनि हुनुहुन्छ, हजुरको आत्मालाई शान्ति मिलोस्, खुसी मिलोस्। हामी सम्पूर्ण जति पनि छौँ, नाता नातिनी, छोरा बुहारी, छोराछोरीहरू सबैजना सम्पूर्णलाई आशीर्वाद दिनुहोला। हजुर जहाँ बसेर भए पनि हामीले सधैँ सम्झिरहेका छौँ है अजी हजुरलाई। अनि चाहिँ मेरो सानो सानो भदाहरू हुनुहुन्छ यहाँ, सबैजना टिका लगाउने ट्याक्क अनि ढोकेर यताउता घुम्ने गरिराखेका छन्। यस्तो रमाइलो भयो। तर अब योभन्दा अगाडिको वर्ष जस्तो रमाइलो त भएन, किनकि अब हाम्रो दाजुभाइहरू चाहिँ हामी 5 बुवाको 7जना छोराहरू, 6वटा चाहिँ विदेशमै हुनुहुन्छ। त्यस कारणले पनि अलि नरमाइलो चाहिँ भयो। जेठा दाइ मात्रै हुनुहुन्छ यहाँ नेपालमा, अनि 6जना चाहिँ बाहिर नै हुनुहुन्छ। त्यसैले अलि नरमाइलो त लाग्यो। भए पनि हामीले भिडियो कलमा कुरा गरेर भए पनि आशीर्वाद दिने ओर्ने कुराकानी गर्ने काम गऱ्यौँ। अनि टिकाको कार्यक्रम सकेपछि हामी फोटो खिच्नतिर लाग्यौँ है। अब कसैलाई यहाँ हतार हतार भएर कतिजना छुट्नुभयो टिका फोटो खिच्नलाई। हामी जति पनि यहाँ फोटो खिच्न एकदम उत्सुक हुनेहरूले चाहिँ फोटो खिच्यौँ। यहाँ ग्रुपमा चाहिँ फोटो खिच्न नै भ्याइएन छ आज, त्यही चाहिँ अलिकति मनमा अलि नराम्रो लाग्यो, तैपनि ठिकै छ ल। हामीले चाहिँ भाउजूहरू अनि बुवाहरूसँग बसेर फोटो खिच्यौँ। अनि यता फेरि खानाको सुरु भइसकेको छ, खाना खानको लागि। यसरी लाइनै बसेर यता मेरो भदाहरूको दाजुभाइ, यता काकाहरू बस्नुभएको छ। अनि खाना खानलाई सुरु गरेका छौँ। अनि त्यसपछि खाना सर्भ गर्नेमा चाहिँ हाम्रो जेठा दाजु र जेठी भाउजू हुनुहुन्छ। अनि म पनि खाना खान बसेँ। यसरी सबैजना फ्यामिली एकै ठाउँमा टिका लगाउँदा, खाना साना खाँदा, फोटो खिच्दा चाहिँ एकदम रमाइलो हुने। एक दुईजना मात्रै भएको घरमा चाहिँ सुनसान हुन्छ है, अलि अशान्त पनि लाग्छ के। अनि हामी चाहिँ यसै गरी सधैँभरि 5 बुवाहरूको फ्यामिली नै भेला भएर चाहिँ टिका लगाउने गर्छौँ। हजुरहरूको चाहिँ कस्तो गर्नुहुन्छ कमेन्ट गर्नुहोला। यसरी सँगै बसेर खाँदा ओर्दा चाहिँ एकदम रमाइलो हुन्छ। अनि खानासाना खाइसकेर म चाहिँ लागेँ पिङ खेल्न। अब वर्ष दिनको चाड एकचोटि त आउने हो, अनि पिङ त खेल्नै पर्यो। एकैछिन पिङ खेलेर अनि त्यसपछि म लागेँ घरतिर। यो मेरो घर जाने बाटो हो। सबैजना आफ्नो आफ्नो काममा लागिहाल्नुभयो, म पनि अनि एक्लै भए पनि लागेँ आफ्नो घरतिर। यो चाहिँ हाम्रो गाउँ देखिरहेको छ।
अनि यता तल यो खेत हो, यस्तो राम्रो भएको छ अहिले धान, पुरै हरियाली छ। अनि म चाहिँ लखर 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 हिँड्दै घरतिर लागेँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो चाहिँ म घर आइसके पछाडिको फोटो हो। Thanks for watching my video. अब भेट्नेछौँ नेक्स्ट भिडियोमा। Bye bye.